एक दिन नारदजी सत्यलोक पुगी गया लोकको गरु भनी। बर्मा ताई थिया परे चरणमा खुसी गराया पनि। के सोच्छौ तिमी सोध्दछु म भनी मर्जी भएथ्यो जसै। बर्माको करुणा बुझेर ऋषिले बिन्ती गरे यो तसै। हे बर्मा ती हुन् शुभ शुभ सबै सुनिरह्या गएको छु। बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरेन कोही अरू कै गर्नन् त निन्द्रा पनि। अर्काको धन खानलाई अभिलाभ गर्नन् असलो भनी। कोही जन त प्रसादमा रत हुनन् कोही त हिंसामा। देहलाई त आत्मा जानिरहनन् नास्किन पशु झैँ त। कामका चाकर झैँ भएर रहनन् श्रीलाई देउता सरी। मानन् पितृ र ससुरालाई बुझी खुब सतुर सरीका गरी। बर्मा भइकन वेद बेचिरहनन् कोही पढन्ता पनि। धन ठुलो छ पनि भने सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहेन छेतीहरूमा जो छन् यी निचाहरू। शूद्रादि त तपसी होइरहनन् बर्मा सरीका बरु। श्री धेरै भ्रष्ट हुनन् पति र ससुराको क्रोध ठुलो गरी। यस्ता नष्ट कसरी मुक्त ती हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भएर अहिले सोधु उपाय भनी आएको छु दया निधान कसरी टर्नन् उसै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो कुन हो आज्ञा गरी। मेरो चित्त बुझाइ बक्सनु केले जान्छन् तरी। हे नारद दुनियाँ उपर गरी दया बिन्ती गरे यो जसै। बर्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रमाणैले सरी। अर्का अर्को मुख्य उपाय छैन सबको हितै छ अनुरोध सरी। शम्भु सुनेर तबे सब यो गान पार्वती गर्दछिन्। रामको नाम उपार जानी बहुतै आनन्दमा पर्दछिन्। जहिले गान गान गर्दछन् ती त सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भई सब निन्का सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिने। जो छन् सबै पुराणहरू सब यही मुख्य जानी लिने।
गर्छन् कीर्तन सुन्दछन् पनि भने यो पाउँछन् फल पनि। तिनको पूर्ण बखान गरेन त सबै सक्दैन मैले पनि। सुन्ने थे शिवदेखि यैकी महिमा एकादशी एका लोक पढ्न तापनि भक्तिले यति यो पढ्यो पनि भने पाप छुट्दछन् सब पनि। यो जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा भई भने जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बनी। पूजा पुस्तकको गरे पनि त फल एक वेदैका सरी पाउँछन् सोतियो यो कहीँ कहीँ पनि भने पाप छोड्दछन् त्यस घरी। जोता जोता पुस्तकका नजिक गई नमस्कारै फगत गर्दछन् त्यसका तब देवता पुजी हुने फलभोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको बखान गर्दा पनि पाइँदैन फल त पाउन्छ सब सहज पुस्तक लिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कहाँ 24 पल्ट सुरसे चरण गरी हुने गायत्रीका फल भया। जहिले रामनवमी उपसी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। त्यसले दैले तीर्थ पछि तुलसी पुरुष दान सुरै गरणमा गरोस्। यसमा संशय छैन जान्नु सबैले आनन्दमा त्यस पर्यो। रामायणैकन घा हुने पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन्। श्री रघुनाथका प्रिय हुन् मान्ने यिनै हुन् भनी। रोज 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 कन पाठ गरेर जनले संस्कारमा गर्छन् दसैँ कोटी गुण फल बढी ती मिल्छ सबको घट्दैन तिनका रति फल मिल्छ।